Welcome to BTI Tips YouTube channel. आजको एडभान्स बेसिक कम्प्युटर सिकाइको भाग 25 मा म तपाईहरूलाई महत्त्वपूर्ण 10 वटा सर्टकट कीको बारेमा जानकारी दिनेछु, जुन सर्टकट की एउटा बेसिक कामको लागि प्रयोग हुन्छ र दैनिकी डेली बेसिसमा हामी जुन कामहरू गरिराखेका हुन्छौँ उक्त कामहरूमा यो सर्टकट कीहरूको अत्यन्तै प्रयोग भएको हुनाले म तपाईहरूलाई आज स्टेप बाई स्टेप उक्त 10 वटा सर्टकट कीको बारेमा यो भिडियोमा सिकाउनेछु। त्यसैले तपाईहरू भिडियोमा अन्तिमसम्म रहनुहोला। यदि मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर यो भिडियो मन परे भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। Let's start the video.
आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। पहिलो हाम्रो सर्टकट की रहेको छ विन्डोज प्लस ई। विन्डोज प्लस ईलाई प्रेस गर्नुभयो भने तपाईको कम्प्युटर वा ल्यापटपको this PC यानि फाइल म्यानेजर ओपन हुनेछ, त्यो पनि डाइरेक्ट सर्टकट कीबाट फाइल म्यानेजर ओपन गरेर म तपाईहरूलाई यहाँनिर देखाउनेछु। म किबोर्डमा प्रेस गरिदिइहालेँ विन्डोज र ईलाई। विन्डोज र ईलाई मैले प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो फाइल म्यानेजर ओपन भएको छ। यहाँबाट तपाईहरूले चाहिँ आफ्नो डाउनलोड्स, डकुमेन्ट्स, यहाँनिर जति पनि ड्राइभ हुन्छ तपाईको कम्प्युटर वा ल्यापटपमा त्यो सबै सो हुनेछ र यहाँबाट तपाईले सजिलै आफ्नो सेभ गरेको, डाउनलोड गरेको फाइल फोल्डर हेर्न सक्नुहुन्छ। अर्को नेक्स्ट हाम्रो सर्टकट की रहेको छ कन्ट्रोल सिफ्ट र एन, जसको मद्दतले तपाईहरू नयाँ फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। कन्ट्रोल सिफ्ट र एनबाट तपाईले चाहनुभएको कुनै पनि लोकेसनमा आफ्नो कम्प्युटर वा ल्यापटपको जुनसुकै ड्राइभमा आएर कन्ट्रोल सिफ्ट र एनलाई एकसाथ प्रेस गर्नुभयो भने उक्त ड्राइभ वा लोकेसनमा तपाईको नयाँ फोल्डर बन्नेछ, क्रिएट हुनेछ। एक्जाम्पल म तपाईहरूलाई अहिले देखाउँदैछु। जस्तै म यसलाई गर्नेछु मिनिमाइज, यहाँनिर म मिनिमाइज गरिदिएँ। अब यहाँ डेस्कटपमा नयाँ फोल्डर बनाउनको लागि कन्ट्रोल सिफ्ट र एनलाई मैले प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ नयाँ फोल्डर बनेको छ। अब यहाँनिर आफ्नो जुनसुकै नाम फोल्डरको दिन सक्नुहुन्छ र एन्टर प्रेस गर्ने बित्तिकै तपाईको फोल्डर यसरी क्रिएट हुनेछ र यो फोल्डरलाई ओपन गरेर म तपाईलाई हेराएँ, हेर्न सक्नुहुन्छ। यसरी तपाईहरू सर्टकट कीको मद्दतले नयाँ फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। अब त्यसै गरी डाउनलोड्समा आएर म अर्को फोल्डर तपाईहरूलाई यहाँनिर बनाएर देखाउनेछु। यो लोकेसनमा नयाँ फोल्डर बनाउनको लागि फेरि म कन्ट्रोल सिफ्ट र एनलाई प्रेस गरिदिएँ। यसरी प्रेस गर्ने बित्तिकै मेरो नयाँ फोल्डर बनेर आइसकेको छ। अब यो नयाँ फोल्डरको नाम मैले दिइहालेँ यहाँनिर। यो नाम दिएर एन्टर प्रेस गर्ने बित्तिकै यसरी नयाँ फोल्डर क्रिएट भएको छ। यसरी तपाईहरू पनि जुनसुकै ड्राइभ वा लोकेसनमा नयाँ फोल्डर क्रिएट गर्न सक्नुहुनेछ सर्टकट कीको मद्दतले। अब यहाँनिर नेक्स्ट सर्टकट की रहेको छ विन्डोज प्लस एल, जसको मद्दतले तपाईँ आफ्नो कम्प्युटर वा ल्यापटपलाई लक गर्न सक्नुहुन्छ। अब काहीँ हतार छ तपाईलाई, काहीँ काममा जाँदै हुनुहुन्छ र कम्प्युटर पुरै स्विच अफ नगरिकन लक गर्न चाहनुहुन्छ भने विन्डोज र एललाई यसरी प्रेस गर्नुभयो भने यहाँनिर म तपाईँलाई देखाउँदैछु। विन्डोज एल प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यो मेरो पिसी लक भएको छ। यसरी तपाईहरू पनि आफ्नो कम्प्युटरलाई लक गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। यसरी तपाईहरूले विन्डोज र एल को प्रेस गरेर तपाईहरू आफ्नो कम्प्युटर वा ल्यापटपलाई लक गर्न सक्नुहुन्छ। अब हामी जानेछौँ अर्को नेक्स्ट सर्टकट कीमा। नेक्स्ट हाम्रो सर्टकट की रहेको छ Windows plus I button. Windows plus I बटनलाई तपाईँ एकसाथ प्रेस गर्नुभयो भने तपाईको कम्प्युटर वा ल्यापटपको सेटिङ ओपन हुनेछ। डाइरेक्ट आफ्नो कम्प्युटर वा ल्यापटपको सेटिङ ओपन गर्नको लागि म यहाँनिर डेस्कटपमा आइहालेँ र यहाँ प्रेस गर्नेछु। विन्डोजको साथ आई बटनलाई मैले प्रेस गरिदिएँ। प्रेस गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो कम्प्युटरको सेटिङ ओपन भएको छ। अब यहाँबाट तपाईँ अकाउन्ट्सहरू राख्न सक्नुहुन्छ, पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो सेटिङमा जुनसुकै टास्कहरू यहाँनिर तपाईँ गर्न सक्नुहुन्छ। यो ओपन गर्नको लागि विन्डोजको साथ I press गर्नुहोला। अब हामी आउनेछौँ नेक्स्ट सर्टकट कीमा। अब हाम्रो नेक्स्ट सर्टकट की रहेको छ Windows plus print screen. Windows र प्रिन्ट स्क्रिनलाई तपाईँ थिच्नुभयो भने यसको मद्दतले तपाईँ जुनसुकै फाइल, फोल्डर वा स्क्रिनको स्क्रिनसट राख्न सक्नुहुन्छ।
जस्तै म तपाईहरुलाई एक्जाम्पल देखाउँदैछु। यहाँनिर म आइहालेँ, this पीसीलाई गर्नेछु ओपन। This पीसीको यो म स्क्रिनसट लिन चाहन्छु। यसको लागि किबोर्डमा यहाँनिर मैले विन्डोजको साथ प्रिन्ट स्क्रिनलाई गरिदिएँ प्रेस। प्रेस गर्ने बित्तिकै यसरी मेरो स्क्रिन ब्लिङ्क भएको छ। यसको मतलब मेरो स्क्रिनसट अलरेडी सेभ भइसकेको छ भएर। अब यो स्क्रिनसट कहाँनिर आएर सेभ भएको छ यो हेर्नको लागि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ पिक्चरको अप्सन, यसमा क्लिक गर्नुहोस् र त्यसपछि स्क्रिनसटको फोल्डर तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर आएर क्लिक गर्नुभयो भने एट लास्टमा जुन स्क्रिनसट भएको थियो त्यो यहाँ आएर सेभ भएको छ। अब यहाँनिर ओपन गरेर म तपाईँलाई हेराएँ, हेर्न सक्नुहुन्छ अहिले सर्टकट कीको थ्रुबाट स्क्रिनसट मेरो यसरी भएको छ। यसरी तपाईँहरू पनि विन्डोजको साथ प्रिन्ट स्क्रिनलाई प्रेस गरेर स्क्रिनसट लिन सक्नुहुन्छ। साथै अर्को हाम्रो नेक्स्ट सर्टकट की रहेको छ विन्डोज प्लस ए। विन्डोज र एलाई प्रेस गरेर तपाईँ आफ्नो कम्प्युटर वा ल्यापटपको नोटिफिकेसन बार ओपन गर्न सक्नुहुन्छ, जुन म तपाईहरुलाई एक्जाम्पल यहाँ हेराउँदैछु। विन्डोज प्लस एलाई मैले गरिदिएँ press. Windows plus A press गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो नोटिफिकेसन बार ओपन भएको छ। अब यहाँबाट तपाईँ ब्लुटुथलाई अन अफ गर्न सक्नुहुन्छ, लाइटहरू कम्प्युटर वा ल्यापटपको बढाउन घटाउन सक्नुहुन्छ, एरोप्लेन मोडमा राख्न सक्नुहुन्छ, वाइफाई तपाईँ देख्न सक्नुहुन्छ, वाइफाईको अप्सन यहाँबाट वाइफाईहरू सजिलै तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। यो नोटिफिकेसन बार ओपन गर्नको लागि किबोर्डमा विन्डोज र एलाई प्रेस गर्नुपर्छ। साथीहरू, I hope तपाईहरूले यसको बारेमा बुझिसक्नुभयो। नोटिफिकेसन बार विन्डोज प्लस एले ओपन हुन्छ। अब हामी जानेछौँ अर्को नेक्स्ट सर्टकट कीको तर्फ। नेक्स्ट सर्टकट की हाम्रो रहेको छ कन्ट्रोल प्लस सी को बारेमा र कन्ट्रोल भी को बारेमा। कन्ट्रोल प्लस सीबाट तपाईँ कुनै पनि टेक्स्ट, फाइल, फोल्डरलाई सजिलै कपी गर्न सक्नुहुन्छ र कन्ट्रोल प्लस भीबाट उक्त कपी भएको फाइललाई पेस्ट गर्न सक्नुहुन्छ। यो हाम्रो डेली बेसिस काममा आइराखेको हुनाले यसमा तपाईहरू ध्यान दिनुहोला। कन्ट्रोल प्लस सी गरेर म तपाईहरूलाई एक्जाम्पल अहिले देखाउने नै छु, तर यसको बारेमा तपाईँ बुझ्नुहोस्। कन्ट्रोल सीबाट कुनै पनि फाइल, फोल्डर, टेक्स्ट कपी हुन्छ र कन्ट्रोल भीबाट उक्त कपी भएको फाइल, फोल्डर, टेक्स्ट पेस्ट हुन्छ। जस्तै म यो फोटोलाई कपी गर्न चाहन्छु, यहाँनिर फोटोमा एकचोटि क्लिक प्रेस गर्नुहोस् र किबोर्डमा कन्ट्रोल सीलाई प्रेस गरेपछि यो फोटो कपी भएको छ। अब यहाँनिर म यो फोल्डरलाई गर्नेछु ओपन। फोल्डरलाई ओपन गरिसकेपछि अब यहाँ कन्ट्रोल भी प्रेस गर्ने बित्तिकै उक्त फोटो यहाँनिर आएर पेस्ट भएको छ। यसरी तपाईहरू कुनै पनि फाइल, फोल्डर, टेक्स्ट, इमेजलाई कपी गर्न सक्नुहुन्छ कन्ट्रोल सीबाट र कन्ट्रोल भीबाट तपाईँ पेस्ट गरेर सेभ गर्न सक्नुहुन्छ नयाँ ठाउँमा, नयाँ फोल्डरमा। I hope साथीहरू तपाईहरू बुझिसक्नुभयो कपी पेस्ट कसरी हुन्छ भनेर। अब हामी लाग्नेछौँ अर्को नेक्स्ट सर्टकट कीको तर्फ। नेक्स्ट हाम्रो सर्टकट की रहेको छ कटको बारेमा। कट गर्नको लागि कन्ट्रोल प्लस एक्स प्रेस गर्नुहोस् र त्यो कट भएको कुरालाई पेस्ट गरेर राख्न कन्ट्रोल भी गर्नुपर्ने हुन्छ। एक्जाम्पल म तपाईहरुलाई देखाउँदैछु। यो यहाँबाट पर्मानेन्टली मुभ गर्नको लागि, रिमुभ गर्नको लागि किबोर्डमा कन्ट्रोल एक्सलाई गरिदिए प्रेस। यहाँबाट यो फोटो इमेज कट भइसक्यो। अब फोल्डरलाई गर्नेछु ओपन र उक्त फोल्डरमा आएर म कन्ट्रोल भी प्रेस गरिदिए हेर्न सक्नुहुन्छ स्क्रिनको फोटो यहाँ फोल्डरमा आएर सेभ भएको छ र यहाँबाट पर्मानेन्टली हटेको छ। कुनै पनि टेक्स्ट, फाइल, फोल्डरलाई पर्मानेन्टली मुभ गर्नको लागि कन्ट्रोल एक्स प्रेस गर्नुपर्छ र उक्त फाइल, फोल्डर, इमेज, टेक्स्टलाई मुभ गरेर अर्को ठाउँमा राख्नको लागि कन्ट्रोल भी थिच्नुपर्ने हुन्छ। I hope तपाईहरु बुझिसक्नुभयो कट र कपी अनि पेस्टको बारेमा। यो एकसाथ तपाईहरुलाई डेली बेसिसमा काम लाग्छ। अब हाम्रो लास्ट सर्टकट के रहेको छ अल्ट F4। Alt F4 को मद्दतले तपाईँ आफ्नो कम्प्युटर वा ल्यापटपलाई डाइरेक्ट सटडाउन गर्न सक्नुहुन्छ, टर्न अफ गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म आएर अल्ट र F4लाई गरिदिएँ प्रेस। अल्ट F4 press गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ सटडाउन मेरो यहाँनिर खुलेको छ अप्सन। ओके गरिदिएँ भने यहाँबाट मेरो कम्प्युटर डाइरेक्ट स्विच अफ हुनेछ, अफ हुनेछ। यसरी तपाईहरू पनि आफ्नो कम्प्युटर वा ल्यापटपलाई डाइरेक्ट अफ गर्न सक्नुहुन्छ अल्ट F4 को मद्दतले।
साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। यस्तै किसिमका नयाँ टिप्स र ट्रिक्सको साथ नेक्स्ट भिडियोमा म तपाईहरु माझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्।